बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको फोरेन्सिक ल्याबका लागि बिहिबार प्रहरी र प्रतिष्ठान बीच सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको उपस्थितिमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बीपी दास र अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। पूर्वमै यस्तो ल्याब सेवा सुरु भएपछि एउटा सानो अपराधको पनि अनुसन्धान गर्दा ल्याब टेस्ट गर्न प्रहरी प्रधान कार्यालय नै पुग्नुपर्ने झन्झट समाप्त हुनुका साथै सर्वसाधारणले चाँडो न्याय पाउने अपेक्षा समेत गरिएको छ। सहमति पत्रमा हस्ताक्षर पश्चात बोल्दै अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले प्रहरीले 55 वर्ष अगाडिदेखि फोरेन्सिक ल्याब मार्फत अनुसन्धानको कार्य प्रयोगमा ल्याए पनि निश्चित स्थान उपकरणको अभावका कारण प्रभावकारी हुन नसकेको स्मरण गराउनुभयो। फोरेन्सिक पूर्वाञ्चलमा स्थापना हुनु प्रहरी र जनता दुवैको लागि खुसीको कुरा भएको उहाँले उल्लेख गर्नुभएको थियो। उहाँले क्षेत्रीय स्तरमा पहिलो पटक धरानमा प्रयोगशाला राख्ने सहमतिसँगै अब चाँडै नेपालगञ्जमा समेत सुरु गरिने बताउनुभयो।
यो पूर्वाञ्चलका लागि मात्र होइन, यदि राम्रो भए पनि हामीले अरू क्षेत्रका कुराहरू पनि यहाँ ल्याएर जाँच्न सक्छौँ। हामी निकट भविष्यमै फेरि नेपालगञ्जमा पनि जाँदैछौँ। नेपालगञ्जमा पनि यस्तै ल्याब अब एक किसिमको संस्था त्यहाँ नभएका कारणबाट हामीले आफ्नै प्रहरी कार्यालयको हाताभित्र राख्दैछौँ।
प्रयोगशालामा ब्यालिस्टिक अर्थात् गोली पड्काएको हो कि होइन चेक गर्ने, लिखित मसी चेक गर्ने, भिसा र लागु औषध हो कि होइन, नक्कली पैसा हो कि होइन भन्ने छुट्याउने उपकरण समेत रहेका छन्। यसभन्दा अगाडि पूर्वबाट मासिक 150वटा घटनाका ल्याब टेस्टका लागि काठमाडौँ पठाउँदा अनुसन्धानमा ढिला हुने समस्या थियो। फिङ्गर प्रिन्टबाट सुरुवात भएको lab test DNA, voice analyser र डिजिटल ल्याबमा विस्तार भए पनि अझै पर्याप्त भने हुन सकेको छैन।
यो 55 वर्षको यात्रामा फिङ्गरप्रिन्ट सेक्सनबाट अगाडि बढेर आज हाम्रो फोरेन्सिक ल्याब केन्द्रबाट क्षेत्रमा विस्तार हुने अवस्थामा आइपुगेको छ। हामीले फिङ्गरप्रिन्ट सेक्सन वा एउटा भिसेरा टेस्टबाट सुरु गरेर आज हामी डिएनए टेस्टमा पुगिसकेका छौँ, हामी भोइस स्पेक्ट्रम एनालाइजरमा पुगिसकेका छौँ, हामी पोलिग्राफमा पुगिसकेका छौँ, हामी डिजिटल फोरेन्सिक ल्याबमा पनि पुगिसकेका छौँ।
न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।